Hello, good morning to all. हिजो हामीले क्लासमा अलिकति फोटोसपमा कसरी पिक्चर कट गर्ने भन्ने कुरा सिकेका थियौँ, तर टाइम अलिक कम भएको हुनाले हामीले प्रोपर सिक्न सकेन। मैले यो भिडियो पोस्ट गर्दैछु, यसले गर्दा अलिकति सजिलो होला कि भनेर। सो ढिलो नगरिकन हामी स्टार्ट गरौँ। सबभन्दा पहिले गुगलमा जाने। गुगलमा गइसकेपछि यहाँ मैले एउटा कुनै स्टुडेन्टको, मैले यहाँ स्टुडेन्ट हालेँ, एउटा कुनै स्टुडेन्टको पिक्चर लिउँ जसलाई हामी कट गर्न सकौँ। यसलाई लार्ज बनाएँ। लार्ज भयो भने पिक्चर पनि अलिकति ठुलो खाले आउँछ, त्यसले गर्दा भिजिबिलिटी क्ल्यारिटी अलिकति राम्रो आउँछ। यसरी खोजौँ कुन चाहिँ सुटेबल हुन्छ। म यो पनि सानो छ, यो पनि सानो छ, यतातिर जाऊँ, यो पनि सानो छ। ल, यो चाहिँ ठिक हुन्छ जस्तो लाग्यो मलाई। अब यसलाई हामी कपी गरेर, कपी गर्न सबैलाई आउँछ हैन, नो डाउट। अब मैले फोटोसप खोलेँ। फोटोसप खोल्न अलिकति टाइम लाग्छ, जस्ट वेट। यसरी फोटोसप खुल्दैछ। अब यो खुल्यो। अब यो खुलिसकेपछि मैले कन्ट्रोल एन, जस्तो मैले सिकाएको थिएँ, कन्ट्रोल एन गर्यो भने यस्तो आउँछ, तर म म्यानुअली सिकाउँछु। जस्तो फाइलमा गएर न्यू गर्यो भने यस्तो आउँछ। फाइलमा न्यू, सर्टकटमा कन्ट्रोल एन छ है, यो ध्यान दिनु। अनि त्यसपछि यो गरिसकेपछि यसमा मैले रेजोल्युसन 300 राखेँ, जस्तो मैले सिकाएको थिएँ त्यस्तै CMYK राखेँ। अनि कन्ट्रोल भी गरेर मैले यसलाई पेस्ट गरिदिएँ। अब यो हो पिक्चर है। यसलाई हामी कट गर्छौँ। पछाडिको जुन ब्याकग्राउन्ड छ, अरू स्टुडेन्टहरू ब्लर छ, ती ब्लरहरूलाई मैले हटाउँछु। यसरी यो एजमा बिस्तारै बिस्तारै कट गर्दै जान्छौँ है त। अब हामी स्टार्ट गर्छौँ। यो गर्नको लागि हामीले जुम इन गर्नुपर्ने हुन्छ, भ्यू चाहिँ अलिकति ठुलो बनाउनु पर्छ, जसले गर्दा हेर्न सजिलो हुन्छ। अब यहाँ मैले पेन टुल लिएँ। पेन टुल है, पी, सर्टकटमा पी यहाँ लेखेको छ। त्यसपछि जुम ठुलो गरेँ, कतिमा सुइटेबल हुन्छ हैन, जुन ठाउँमा कट गर्नुपर्ने त्यहीँ कट, जुम ठुलो भयो। यहाँबाट मैले स्टार्ट गरेँ। स्टार्ट गरिसकेपछि बिस्तारै बिस्तारै, अलिकति हार्ड वर्किङ पनि चाहिन्छ, यसरी बिस्तारै कट गर्दै जाने। यहाँ क्लिक गर्ने अनि माउसलाई अलिकति ड्र्याग गरिदियो भने त्यसले कर्भ पनि दिन्छ, त्यस कारणले गर्दा त्यो स्मुथली हुन्छ। याद राख्नु, यो येलोमा नगर्ने, यो स्किनभित्रै अलिकति गर्ने, 1 mm 2 mm भित्रै गर्ने। यसरी हामी ड्र्याग गर्दै जान्छौँ एउटा लाइन पेन टुल लिएर है। त्यो छोड्नु हुँदैन, पेन टुल फेरि छुट्यो भने फेरि काम लाग्दैन, कन्टिन्यू जाने। अनि यो पिक्चरलाई यताउता मुभ गर्नु पर्यो भने यो किबोर्डमा जुन ठुलो बटन छ स्पेस, त्यो स्पेस थिचेर माउसले हामी तलमाथि गऱ्यो भने त्यो पिक्चर चाहिँ यताउता गर्न सक्यो, जस्तो म गरिराखेको छु हैन। यस्तै किसिमले गर्दै जाने। मैले मुभ गरेँ, अलिकति मुभ गरिसकेपछि त्यो कर्भ बन्छ। हो, यसरी अलिक ठुलो भ्यू भयो भने हेर्न सजिलो हुन्छ, सानोमा फेरि हुँदैन है। त्यस कारणले गर्दा यी कुराहरू ध्यान दिनुपर्छ। यसरी कट गर्ने एजमै है, एज भित्रै अलिकति, बाहिर गयो भने फेरि त्यो नराम्रो देख्छ, त्यस कारणले भित्रै मैले यो हेयरहरूको पनि भित्रै गरिराखेको छु हैन। ल, यो चाहिँ यसरी मैले यहाँ गर्दै जाने। यसरी एकचोटि बुझ्यो भने त्यसलाई सजिलो हुन्छ, त्यस कारणले गर्दा। ल, यहाँसम्म आयो। अब यतापट्टि मैले स्पेस बटन थिचेर यता सारेँ। यता चाहिँ यहाँ एउटा पोइन्ट छ, ठ्याक्कै त्यही पोइन्टमा क्लिक गर्यो भने त्यो चाहिँ त्यसमा जोडिन्छ। ल, अझै भ्यू गरेर हेर्दाखेरि यो लाइन यसरी गएको छ है। ल हेरौँ, यसरी लाइन गएको छ, कन्टिन्यू कहाँ कहाँ हामीले गऱ्यौँ, कहाँ कहाँ गऱ्यौँ, त्यो सबै लाइनहरू त्यहाँ छ, हामी हेर्न सक्छौँ, थोरै देखिन्छ। ल, यसरी हामी सबैलाई चारैतिरबाट पेन टुलले लाइन दियौँ।
लाइन दिइसकेपछि अब यसलाई हामीले सिलेक्ट गर्नुपर्छ। अब सिलेक्ट कसरी गर्ने भन्ने कुरा म केही कुरा भन्छु। जस्तो यति गरिसकेपछि कन्ट्रोल प्रेस गरेर सँगै इन्टर थिच्यो भने यसरी उसले सिलेक्ट गरिदिन्छ। ऊ त्यहाँ अलिकति भिजिबली छ हैन, त्यहाँ टल्किरहेको छ हैन, त्यही लाइन हो। याद राख्नु, जुन लेयरलाई हामीले कट गर्न खोजिरहेका छौँ त्यही लेयरमा हाइलाइटेड हुनु पर्यो। जस्तो अहिले माथिको लेयरमा म हाइलाइट गरिरहेको छु, अब यो तलकोलाई मैले बन्द पनि गरिदिन सक्छु, त्यो आईलाई हटाइदिने। त्यो आई हटाइसकेपछि त्यसको पछाडि केही पनि रहन्न, तर यो चाहिँ पुरै पिक्चर भएको हुनाले त्यसमा देखाएको छैन। यसलाई हामी कट गरिसकेपछि थाहा हुन्छ। सो यसलाई यसरी हामी सिलेक्ट गर्छौँ। यहाँसम्म पुगिसकेपछि केही गरेँ है भन्ने महसुस हुन्छ है, हामी फिल गर्न सक्छौँ केही भएछ। अब यहाँ हेर्नुहोस्, मैले कन्ट्रोल एक्स पनि गर्न सक्छु। यहाँ सर्टकट बटन कन्ट्रोल एक्स छ हैन। एडिटमा जाने, एडिटमा गइसकेपछि कट भनेछ, कटको सर्टकट कन्ट्रोल एक्स हो। कन्ट्रोल एक्स गरिसकेपछि त्यहाँबाट कट हुन्छ, तर त्यो हामीसँग हुन्छ, त्यसलाई हामीले पेस्ट गरेर फेरि ल्याउन सक्छौँ जहिले पनि है। कन्ट्रोल एक्स कट गरिसकेपछि त्योसँग हुन्छ। हामीलाई कपी पनि गर्न सक्छौँ। जस्तो यहाँ कपी छ, कन्ट्रोल सी हैन, तर कन्ट्रोल सी नगरेर हामी कन्ट्रोल भी गर्छौँ। कन्ट्रोल सी गर्दा नि हुन्छ, केही फरक पर्दैन। त्यस कारणले गर्दा कन्ट्रोल एक्स गर्यो भने यो पिक्चर चाहिँ कट हुन्छ। ल म फेरि देखाएँ त। ल यहाँ गरेँ, यो कट भयो। कन्ट्रोल एक्स गरेँ अथवा एडिटमा गएर कट गर्दाखेरि यस्तो देखिन्छ। यस्तो भइसकेपछि यो इमेज मात्रै कट भयो है। अब पेस्ट गरिदिएँ, एडिटमै गएर पेस्ट गरेँ अथवा कन्ट्रोल बी। अब लगाएर पछाडिको म यो लेयर बन्द गर्दाखेरि यो चाहिँ यस्तो देख्छ, पिक्चर मात्रै, पछाडिको लेयर छैन। र पेस्ट गरिसकेपछि अटोमेटिक अर्को नयाँ लेयर बन्छ है। त्यो कुराहरू हामीले ध्यान दिनुपर्छ। यो कहिलेकाहीँ लक हुन्छ, लक भएको खण्डमा यसलाई डबल क्लिक गरेर ओकेमा प्रेस गर्यो भने यो चाहिँ अनलक हुन्छ। अब यो कलर हो, मैले ब्याकग्राउन्डमा कलर राख्न खोजेँ, जुन कलर राखे नि भयो, यी यहाँ छ, यो जुन कलर राखे नि भयो, कन्टिन्यू। तर यो येलो धेरै भएको हुनाले मैले येलो अथवा ओरेन्ज टाइपको कलर राखेँ। तर याद राख्नु, त्यो जुन कलर हामीले सिलेक्ट गरिरहेको छ त्यो चाहिँ पछाडि हुनुपर्छ है। यो कहाँ एप्लाई गर्ने भन्दाखेरि सबभन्दा तल्लो लेयरमा मैले एप्लाई गर्ने हो। त्यस कारणले तल्लो लेयर सिलेक्सन हुनुपर्छ, सिलेक्ट गरेको हुनुपर्छ। जस्तो त्यहाँ हाइलाइट भएको छ नि हैन, हो, तल्लो लेयरलाई सिलेक्ट गर्ने। अनि त्यसपछि यसलाई त्यसमा एप्लाई गर्नको लागि हामीले कन्ट्रोल अनि इन्टरको माथि एउटा लामो बटन छ, त्यो एरो भएको, ब्याक स्पेस भन्छ त्यसलाई, त्यसलाई हामी प्रेस गर्यो भने त्यो चाहिँ एप्लाई हुन्छ। कन्ट्रोल प्लस ब्याक स्पेस है, कन्ट्रोल प्लस ब्याक स्पेस। ल हेर्नुहोस्, यसरी मैले गरेँ, मेरो सार्प कटिङ छ। अब यहाँ अलिकति भ्यू ठुलो गर्दाखेरि, जुम इन गर्दाखेरि यो चाहिँ व्हाइट कलरको देख्छ। यो के भन्दाखेरि हाम्रो ब्याकग्राउन्ड पहिले व्हाइट थियो, त्यस कारणले गर्दा त्यो देखिरहेछ हैन। अब यसलाई हामीले बिस्तारै हटाइदिनुपर्छ। यहाँ एउटा टुल छ, इरेजर टुल, यसले इरेज गर्छ। अब यो ब्रस चाहिँ हाम्रो ठुलो भयो। ब्रस ठुलो गर्नलाई हामीले ब्राकेटहरू युज गर्नुपर्छ है। मैले यो पनि सिकाएको थिएँ, ब्राकेटहरू युज गरेर कुनै पनि ब्रसलाई सानो ठुलो बनाउन सकिन्छ। अब यो मैले लेभलमा ल्याएँ, सानो बनाएर, त्यसपछि भ्यू ठुलो बनाएँ। भ्यू ठुलो बनाइसकेपछि मलाई काम गर्न अलिकति सजिलो हुन्छ, त्यस कारणले गर्दा मैले भ्यू ठुलो गरेँ। अब यो ब्रस टुल लिएर, इरेज टुल लिएर म बिस्तारै यसमा इरेज गर्छु है। ल हेरौँ यसरी। ल मैले फेरि ल्याएँ यता। याद राख्नु है, स्पेस बार थिचेर पिक्चरलाई यताउता सार्न सकिन्छ है। मैले सिकाएको थिएँ, यदि बिर्सेको छ भने यो भिडियो हेरेर थाहा पाउन सकिन्छ। यो लेयर मैले सिलेक्ट गरेँ, फर्स्ट लेयर, अनि त्यसपछि यहाँ म इरेज गर्न थालेँ। ल यो इरेज गर्दाखेरि धेरै इरेज भएको छैन, थोरै थोरै भएको छ। त्यो किन भन्दाखेरि यहाँ 10% मात्रै छ, मैले यसलाई 50% बनाइदिन्छु, त्यसपछि अलि सजिलो हुन्छ। याद राख्नु, यसलाई जति पनि पर्सेन्ट बढाउन पायो, 100 गऱ्यो भने एकैचोटिमा हुन्छ, अलिअलि कम गऱ्यो भने त्यो आफूलाई चाहिने जति जति चाहियो त्यही हिसाबले हामीले त्यसलाई इरेज गर्नुपर्छ। ल, यसो हेर्दाखेरि यो इरेज भयो, इरेज भयो नि। यसरी हामी बिस्तारै इरेज गर्छौँ। ल, यति भइसकेपछि यो पिक्चर कट भयो। अब मैले यो लेयरलाई अन अफ गर्यो भने त्यसरी हुन्छ। अब अर्को एउटा टुल म भनिदिन्छु यसकै साथमा। मैले यो पनि बताएको थिएँ, यो उसको बडीमा सानो सानो स्पटहरू छ, त्यो स्पटलाई कसरी हटाइदिने हैन, फेसमा पनि हुनसक्छ, पिम्पलहरू कसरी हटाउने, ती कुराहरू मैले सिकाएको थिएँ। यो भिडियोबाट एकचोटि फेरि रिपिट हुन्छ। सो यो ब्रस ठुलो छ, यसलाई फेरि म ब्राकेटहरूको बटन यो इन्टरको छेउमा छ, त्यसलाई युज गरेर म सानो ठुलो बनाउँछु। सो यति भयो। यति भइसकेपछि मैले यहाँ क्लिक गर्दाखेरि यो चाहिँ हराउँदै गयो। ल, जहाँ जहाँ छ त्यहाँ त्यहाँ मात्रै प्रेस गर्ने, अनि त्यो स्पट अनुसारले हामी ब्रसलाई पनि एडजस्ट गर्नुपर्छ। ल, यसरी जस्ट प्रेस गर्ने, क्लिक क्लिक गर्दै जाने, जुन जुन ठाउँमा छ त्यो भएपछि यो हराउँछ। ओके, सो क्लियर, यो अब क्लियर। यो पिक्चरलाई हामीले जहाँ पनि युज गर्न सक्छौँ। ल, अब मैले यो कलर चेन्ज गरेँ है। यो कलर चेन्ज गर्ने कसरी भन्ने कुरा मैले अघि बताइसकेको छु, त्यस कारणले गर्दा त्यही अनुसारले। अब म अर्को एउटा पिक्चर कट गरेर देखाउँछु। त्यसमा चाहिँ अलिकति सिम्पल छ, तर ध्यान दिनुपर्छ, हामीले अलिकति केयर गर्नुपर्छ। यो चाहिँ हामीले पिनाकल गएर एउटा बहिनीको, त्यहीँको स्टुडेन्ट हो, उसको फोटोसुट गरेका थियौँ। त्यो फोटोसुटहरूलाई हामीले यो ब्याकग्राउन्ड सबै कट गरेर अनि युज गर्न सक्छौँ। जस्तो हामी लिफलेटमा युज गरेका थियौँ पिनाकल ट्रेनिङ एकाडेमीको, मलाई लाग्छ फेसबुकमा छ, त्यहाँबाट हामीले थाहा पाउन सक्छौँ। सो यो पिक्चरलाई म यसको ब्याकग्राउन्ड हटाइदिन्छु। यो पिक्चरलाई मैले यहाँबाट यसरी ड्र्याग गरेर फोटोसपमा लगेँ है, यसरी लाने, ऊ यहाँ राख्नुपर्छ, यहाँ है, फेरि बिचमा राख्नु हुँदैन, माथि राख्नुपर्छ। ओके, यसरी राख्यो भने त्यो पिक्चर त्यहाँ आउँछ। अब यो यसमा दुई किसिमको ब्याकग्राउन्ड छ, एउटा यस्तो लेखेको छ, यस्तो यस्तो छ, डार्कहरू छ होइन, एउटा चाहिँ अलिकति यता प्लेन छ। म यो दुइटैलाई कसरी गर्ने त्यो कुराहरू सिकाउँछु। ल, उसको निधारमा चाहिँ अलिअलि पिम्पल्सहरू छ, यसलाई हामीले हटाउन सक्छौँ। तर त्योभन्दा अगाडि म यो एउटा बटन देखाउँछु। यसलाई चाहिँ क्विक इरेज टुल भन्छ है, याद राख्नु है। टुल बक्समा त्यहाँ छ, प्रेस गरिराख्यो भने त्यहाँ आउँछ। यहाँ लेयर हेर्नुहोस्, लेयर चाहिँ एउटै छ। यसलाई मैले कन्ट्रोल जे थिचेर डुप्लिकेट गरेँ, कन्ट्रोल जे है, और यहीँ राइट माउस गऱ्यो भने यहीँ डुप्लिकेट पनि हुन्छ, तर त्यो अलिकति प्रोसेस लामो छ, यसरी गर्नुपर्छ। होइन भने कन्ट्रोल जे गऱ्यो भने जति पनि हामी कपी गर्न सक्छौँ। अब यो स्पट हिलिङ टुल भन्ने छ, त्यसलाई मैले लिएँ, ब्रसलाई एडजस्ट गरेँ अघि भने जस्तै, अनि यो कहाँ कहाँ मलाई लाग्छ त्यहाँ त्यहाँ म अलिकति हटाइदिन्छु। यो भ्यू ठुलो पार्नु है, जहिले पनि जुम इन गर्नु, जुम इन जुम आउट, यसमा फेसिलिटी हुन्छ। हामीले जति पनि जुम इन गर्न सक्छौँ, जुम आउट गर्न सक्छौँ। यसरी कन्टिन्यू हामीले त्यसको स्पटहरूलाई गर्ने। फेसमा चाहिँ ठिकै छ, अलिकति लाइटिङहरू मिलाउनु पर्ने छ। यो चाहिँ म पछि सिकाउँछु अर्को भिडियोमा। अहिले चाहिँ मैले कटलाई मात्रै ध्यान दिएको हुनाले म कट मात्रै गर्न सिकाउँछु। अब पछाडिको लेयर मैले अफ गरिदिएँ, अगाडिको लेयर चाहिँ अन गरेँ। हामीले काम गर्नुपर्ने छ माथिल्लो लेयरमा। अब यो क्विक इरेज टुल लिएँ मैले, त्यसपछि यहाँ मैले ड्र्याग गर्छु। अलिकति ब्रस मैले ठुलो बनाएँ, मलाई अलिकति हेर्नलाई सजिलो हुन्छ। ल, यसरी ड्र्याग गर्यो भने यो चाहिँ सिलेक्ट गर्दै जान्छ। मैले सानो बनाएँ, मलाई हेर्नलाई अलिकति सजिलो हुन्छ भनेर। ल, ठ्याक्कै यसलाई सिलेक्ट गर्यो, हामीलाई धेरै टाइम लागेन नि है। तर यो चाहिँ ब्याकग्राउन्ड चाहिँ अलिकति स्मुथ टाइपको एकै किसिमको भयो भने यो टुल युज गर्दा धेरै राम्रो। अरू पनि टुलहरू छ, म बिस्तारै सिकाउँदै जान्छु। हो, ल, अब यसलाई मैले डिलिट गरेँ। डिलिट गरिसकेपछि यो हुन्छ, यो किबोर्डमा डिलिट भन्ने बटन छ, सिलेक्ट गरेर डिलिट प्रेस गर्यो भने त्यो चाहिँ जान्छ। यहाँ पनि मैले बिस्तारै, यहाँ चाहिँ यतातिर चाहिँ अलिकति गाह्रो छ, ध्यान दिनुपर्छ बिस्तारै। तलतिर पनि गर्नुपर्छ। ल यसरी म तल पनि यसरी सिलेक्ट गर्छु। यसरी यो ब्ल्याकमा पनि जाने, चारैतिर गइसकेपछि यो पनि सिलेक्ट भयो है। सिलेक्ट गरिसकेपछि अब फेरि यो लेयरमा है, हाइलाइट गरेको लेयरमा, त्यसपछि म फेरि डिलिट प्रेस गरेँ भने यो पनि ब्याकग्राउन्ड जान्छ है। यो अलिकति सजिलो छ, तर यसमा हामीले ध्यान दिनुपर्ने के छ भने यो स्मुथ अलिकति भएन, अलिकता कता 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 त्यो नयाँ नयाँ मान्छेहरूले गरेको जस्तो देख्छ। त्यसकारण म यसलाई अन्डु गरेँ। अन्डु गर्नलाई कन्ट्रोल अल्ट जेड है, फोटोसपमा त्यो हो, control alt Z. Control alt Z गरिसकेपछि अब स्मुथ बनाउनलाई मैले त्यही लाइनमा जहाँ टल्किरहेको छ त्यो लाइन, त्यही लाइनमा राइट माउस क्लिक गरेँ अनि फिदरमा गएँ। यहाँ मैले 2 3 4 हेरी हेरी है, 2 3 4 जति पोइन्ट राखे नि भयो, अनि ओके गरिदिने। अब म इरेज गऱ्यो भने अलिकति स्मुथ देखिन्छ, धेरै देख्दैन तर अलिकति स्मुथ देख्छ। डिलिट गरेँ, पहिलेको भन्दा अलिकति स्मुथ हुन्छ, तर पनि प्रोपर भएको छैन। तर जे होस्, फ्ल्याट कलरको ब्याकग्राउन्ड भयो भने, एकै किसिमको एउटै कलरको ब्याकग्राउन्ड भयो भने हामीले यो टुल युज गरेर छिटै हामी गर्न सक्छौँ। मैले फेरि अन्डु गरेँ, यहाँ भित्र गएको छ। अब भित्रबाट बाहिर गर्नु पर्यो भने अल्टको बटन थिच्ने अनि बिस्तारै बाहिरतिर धकेल्ने, अनि अल्ट बटन छोडेर बाहिरबाट भित्र है, त्यसरी गर्ने। ल यसरी जस यसरी नै गर्नुपर्ने हो, हामीले यसरी बुझ्नुपर्ने हो। अब मैले पोइन्ट अलिकति बढाइदिन्छु, सरी राइट माउस क्लिक गरेर फिदरमा जाने, पोइन्ट म 4 गरिदिएँ। 4 गरिसकेपछि अब डिलिट गर्दाखेरि अलिकति स्मुथ हुन्छ है। यसरी ब्याकग्राउन्ड मैले हटाएँ। अब ब्याकग्राउन्ड हटाइसकेपछि हामी हेर्न सक्छौँ पछाडि चाहिँ ट्रान्सपरेन्ट जस्तो एउटा ब्याकग्राउन्ड आएको छ, त्यो आएको छ। मैले फेरि अन्डु गरेँ। अन्डु गरिसकेपछि यसलाई पनि अन्डु गरेँ। कन्टिन्यू अन्डु गर्दै गयो भने कन्ट्रोल अल्ट जेड है अन्डुको। यसलाई पनि मैले अलिकति फिदर बढाइदिएँ अलि स्मुथ ल्याउनलाई है। अनि त्यसपछि उता पनि त्यही किसिमले म अलिकति बढाएर फेरि कट गर्छु। यहाँ यसरी फेरि मैले सिलेक्सन गरेँ। सिलेक्सन गर्न यो टुलले अलिकति सजिलो छ, तर याद राख्नु फ्ल्याट कलर हुनु पर्यो, ब्याकग्राउन्ड चाहिँ एकै किसिमको हुनुपर्छ, त्यो भयो भने चाहिँ हुन्छ। अब म फेरि यहाँ राइट माउस क्लिक गर्छु, यसलाई चाहिँ अलिकति देखिरहेको छ, यसलाई म भित्र फेरि साह्रै बिस्तारै है जुम इन गरेर अलिक ठुलो बनाएर हेर्न सजिलो हुन्छ। यो भित्रबाट बाहिरतिर गर्नुभयो भने अल्ट बटन थिच्ने है। ल यसरी भित्रबाट बाहिर थिच्नु पर्यो भने अल्ट बटन है, बाहिरबाट भित्र थिच्नु पर्यो भने अल्ट चाहिँदैन। यसलाई मैले 4 बनाइदिएको थिएँ, मैले डिलिट गरेँ। ल यसरी यो पनि यसको ब्याकग्राउन्ड पनि क्लियर भयो। अब यहाँ हामी हेर्न सक्छौँ अलिकति यो पुरानो थियो हाम्रो, यो नयाँ है। पुरानो हामीले कपी गरेर राखेको थियो नि त, त्यस कारणले गर्दा त्यहाँ छ। यो पुरानो लेयर हो, यो चाहिँ नयाँ हो। नयाँमा हामी काम गर्छौँ, त्यस कारणले पहिला नयाँलाई पनि मैले के गरेँ, एकचोटि डुप्लिकेट गरिदिएँ, control J or right mouse click गरेर डुप्लिकेट गर्ने लेयरमा है। जति हामी गर्छौँ त्यति लेयर बन्छ है, त्यहाँ त्यो लेयरलाई ध्यान दिनुपर्छ। अब मैले ठ्याक्कै फेरि त्यो पछाडिको लेयरलाई, त्यो तल्लो लेयरलाई सिलेक्ट गरेर मैले कन्ट्रोल इन्टरको माथि ब्याक स्पेस छ, त्यो डिलिट पछाडिबाट डिलिट गर्नु पनि गर्छ त्यसले ब्याक स्पेसले होइन, त्यसमा गरेर मैले कलर हालेँ। सरी मैले यो चाहिँ यो पिक्चर भएको लेयरलाई क्याच गर्नु पर्थ्यो, तर कलरलाई ल यसरी हामी यसलाई गर्छौँ। अब यहाँ हेरौँ, यहाँ अलिकति कलर देखिरहेको छ, यसलाई पनि हामी मुभ गर्नुपर्छ, हटाइदिनुपर्छ। अब यसको लागि मैले पेन टुल युज गरेँ अघि जस्तै, अनि पेन टुल लिएर यसरी कोरिदिने जति चाहियो त्यति, अनि कन्ट्रोल इन्टर गरेँ। कन्ट्रोल इन्टर गरिसकेपछि यसलाई फिदर दिएँ है अलिकति, राइट माउस क्लिक गरेर, अनि कन्ट्रोल इन्टर गरेर फिदर गरिसकेपछि अटोमेटिक त्यो सेलेक्सन हुन्छ, त्यसपछि त्यसलाई डिलिट गरिदिन्छ। यो पनि डिलिट गरेँ, सेम प्रोसेस हो है। यहाँ पनि अलिकति देखिरहेछ, यसलाई पनि हटाइदिएँ। त्यो जुम इन गऱ्यो भने थाहा हुन्छ कुन कुन ठाउँमा देखिरहेछ भनेर। यसलाई पनि मैले डिलिट गरिदिएँ। ल, यो चाहिँ अब कुनै किसिमको ब्याकग्राउन्ड यसमा छैन, क्लियर छ। अब यो फोटोलाई हामीले युज गर्न सक्छौँ। अब कुरो रह्यो अलिकति लेभलहरू मिलाइदिनुपर्छ। लेभल मिलाउनलाई कन्ट्रोल एल गरेर यसलाई अलि यताउता माथि सारिदियो भने त्यो पिक्चर आफूलाई चाहिने जति आफै आफै विचार गर्ने, यति जति भए पुग्छ भनेर त्यति गरिसकेपछि यो चाहिँ क्लियर हुन्छ। सो यसरी हामी फोटोसपमा पिक्चर कट गर्छौँ। यहाँ पनि अलिकति बाँकी छ, यसलाई पनि म कट गरिदिएँ। यहाँदेखि सुरु गरेँ, यसरी लिएँ, यसरी पेन टुल यसरी नै चलाउने हो। त्यसपछि यसलाई पनि मैले फोहोर हालेँ अनि डिलिट प्रेस, प्रेस डिलिट सक्यो। यसरी हामी पिक्चर कट गर्न सक्छौँ। सो आज मैले दुईटा सिकाएँ, अघिको पनि सिकाएँ, यो पनि सिकाएँ होइन। त्यो यसरी नै कट गर्ने अरू पनि माध्यमहरू छ, यो उडिरहेको कपालहरूमा कसरी गर्ने, ती सबै कुरा म अर्को ट्युटोरियलमा सिकाउँछु है। म छिटै अर्को भिडियो पोस्ट गर्छु, त्यसले गर्दा सजिलो हुन्छ। Thank you for watching. Subscribe गर्न नबिर्सिनु है। Thank you.